अस्करका लागि मनोनित साम्बाला निर्देशक मिन भामका चलचित्र युट्युबमा किन कहिल्यै आउने छैनन्? कारण बुझ्नको लागि कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। नमस्कार, द टपरी टप न्युजमा स्वागत छ। म प्रदीप कुमार। निर्देशक मिन भामले आफ्ना चलचित्र युट्युबमा कहिले नराख्ने घोषणा गरेको अहिले होइन, पहिले नै हो। सिने क्षेत्रको विश्व प्रसिद्ध अस्कर अवार्डका लागि मनोनित यस वर्षको एकमात्र नेपाली चलचित्र साम्बालाका निर्देशक भामले पुनः यस्तो घोषणा दोहोऱ्याएका छन्। लामो अन्तरालमा मात्र चलचित्र बनाउने उनी अलि फरक शैली मन पराउनेका लागि उनका चलचित्रको प्रतीक्षा हुने गर्छ। विदेशमा कतिपय चलचित्र महोत्सवहरूमा समेत प्रभाव छाड्न सफल उनले युट्युबलाई भने व्यवस्था गर्ने निर्णय लिएका हुन्। अहिले धेरैजसो नेपाली चलचित्रको ठुलो आम्दानीको स्रोत युट्युब हो। हलमा राम्रो प्रदर्शन गर्न नसकेका चलचित्रहरूले समेत युट्युबमा राम्रै भ्युज बटुलेका उदाहरणहरू प्रशस्त छन्। यसले चलचित्र निर्मातालाई केही हदसम्म भए पनि राहत पक्कै दिइरहेको हुन्छ। तर कम चलचित्र बनाउने निर्देशक भामले भने मृत्यु पर्यन्त आफ्नो चलचित्र युट्युबमा नराख्ने बाचा सुनाएका छन्। यो उनको लामो समयदेखिको अडान हो। उनले यस विषयमा विभिन्न फोरम मार्फत कारण खुलाउँदै आएका छन्। केही समय अघि काठमाडौँमा भएको एक कार्यक्रममा उनले युट्युबबाट केही पैसा आउने भए पनि आफूले त्यसमा चलचित्र कहिल्यै र कुनै पनि नराख्ने बताएका थिए। हालै भने एक टेलिभिजन कार्यक्रममा उनले चलचित्र भनेको हलमा हेर्नका लागि बनाएकाले युट्युबमा नराख्ने कारण दिएका छन्। चलचित्रको design, approach, cinematography, art direction, वेशभूषा सबै कुरा पर्दामा नै हेर्नका लागि डिजाइन गरिएको हुन्छ। त्यो हेर्ने नै पर्दामा हो। उनी भन्छन्, आफ्ना चलचित्र युट्युबमा नआउने नराख्ने कुरामा म पहिलेदेखि नै सचेत र प्रष्ट छु। मेरो शेषपछि कसैले राखिदेलान् त्यो फरक कुरा रह्यो। यसर्थ उनले सेल्फ कमिटमेन्ट गरेका छन् कि उनका चलचित्र उनी बाचुन्जेल कहिले पनि युट्युबमा आउने छैनन्। उनका अनुसार साम्बाला अथवा कालोपोथी कुनै पनि चलचित्र युट्युबमा आउँदैनन्। सन् 2015मा आएको कालोपोथी चलचित्र कहिले हेर्न पाइन्छ भनेर दर्शकले आफूलाई बारम्बार सोध्ने गरेको उनी सुनाउँछन्। तर यसको जवाफमा उनी भन्छन्, अब सिद्धियो, सकियो, गयो, म आफैलाई थाहा छैन यो चलचित्र कहिले हेर्न पाइन्छ। यसरी युट्युबमा चलचित्र राख्दै नराख्ने कठोर निर्णय लिएका उनी हेर्न पाइने समय छोटो हुने र चलचित्र त्यसरी हेर्न हलमा जाँदा सिने कल्चर बस्ने दाबी गर्छन्। अहिले चलचित्र मोबाइल, ल्यापटपमा हेर्न थालिएकोमा उनी चिन्तित पनि देखिन्छन्। अहिले नेपालमा रङ्गमञ्च फेरि जागृत भएको छ। त्यो मर्ने अवस्थामा थियो। त्यो बडो दुःख लाग्दो कुरा हो। युट्युबमा आउला भनी हेरौला भन्ने संस्कार बस्दै गयो भने चलचित्र कुनै दिन नेपालबाट मर्न सक्छ। विदेशमा विभिन्न महोत्सवको भ्रमण गरेर आएको उनको चलचित्र साम्बाला अहिले हलमा लागिरहेको छ। यो नै उनको पछिल्लो चलचित्र हो। यस वर्ष नेपालबाट यो चलचित्र अस्कर अवार्डमा समेत सहभागी हुँदैछ।